नमस्कार, नेपाल टेलिभिजन हेरेर बसिरहनुभएका सम्पूर्ण आदरणीय दर्शक महानुभावहरूमा काठमाडौँ महानगरपालिकाको दैनिक टेलिभिजन कार्यक्रम हाम्रो काठमाडौँको आजको श्रृङ्खलामा यहाँहरूलाई स्वागत छ। दर्शकवृन्द, कार्यक्रममा हामी काठमाडौँ महानगरपालिका क्षेत्रभित्रका विभिन्न गतिविधि एवं जनचासोका विषयहरू प्रस्तुत गर्ने गर्दछौँ अनि त्यससँग सम्बन्धित व्यक्तित्वसँग पनि कुराकानी गर्दै आइरहेका छौँ। दर्शकवृन्द, काठमाडौँको पहिचान यहाँका ऐतिहासिक सम्पदा, मठ, मन्दिर र स्थानीय कला शैलीसँग जोडिएको छ। स्थानीय भाषा, स्थानीय पहिचान अनि स्थानीय वेशभूषाले पनि यसलाई विश्वभर चिनाइरहेको छ। काठमाडौँको मौलिकता नै नेपालको पहिचान हो। नेपाल भाषा विश्वभर पहिचान बनाउने एउटा महत्त्वपूर्ण माध्यम हो। नेवारी सभ्यता संस्कृति पनि विश्वभर चिनाउने एउटा माध्यम बन्दै गरेको छ नेपालका लागि। नेपालको पहिचान नै यिनै भाषा, संस्कृति, सम्पदा र स्थानीय पहिचानसँग सम्बन्धित रहेको छ। काठमाडौँ महानगरपालिका वडा नम्बर 5 हाँडीगाउँ नरदे जीवन्त हाँडीगाउँ अभियानमा यतिखेर काठमाडौँ महानगरपालिका वडा नम्बर 5 जुटिरहेको छ। महानगरपालिकाले पछिल्लो लामो समयदेखि शनिबारका दिन सो क्षेत्रमा सवारी साधनलाई केही घन्टा आवागमन बन्द गरेको छ, अर्थात् सवारी साधन पूर्ण रूपमा निषेध गरेको छ अनि हरेक दिन गुड्ने सडकहरूमा सवारी गुड्नेवाला छैन। त्यहाँ बालबालिकाहरू रमाउँदै गरेका दृश्यहरू देख्न सकिन्छ अनि स्थानीय पहिचान, नेवारी सभ्यता, संस्कृति र दैनिक जीवनयापनसँग जोडिएका शैलीहरू देख्न सकिन्छ। यहाँहरू पनि हरेक शनिबार दिउँसो 2 बजेदेखि बेलुका साँझसम्म हाँडीगाउँ घुम्न जान सक्नुहुन्छ। के के हुन्छ त नरदे जीवन्त हाँडीगाउँमा विशेष शनिबारमा? आज हामी यही विषयमा कुराकानी गर्नेछौँ। हामीसँग कुराकानी गर्नको लागि हुनुहुन्छ काठमाडौँ महानगरपालिका वडा नम्बर 5 का वडा अध्यक्ष वीरेन्द्र प्रजापति। यहाँलाई स्वागत छ।
हजुर, धन्यवाद।
हाँडीगाउँ भन्ने बित्तिकै धेरैले ठाउँ नचिने पनि एउटा उखान चाहिँ सम्झिनुहुन्छ, कहीँ नभएको जात्रा हाँडीगाउँमा, कहीँ नभएको जात्रा हाँडीगाउँ भन्ने बित्तिकै सबैले चिन्छन्। अहिले यहाँहरूले फेरि नरदे जीवन्त हाँडीगाउँ भनेर अभियान नै चलाउनु भएको छ। यसको बारेमा अलिकति भनिदिनुहोस् न, के हो यो नरदे जीवन्त हाँडीगाउँ भनेको?
यो काठमाडौँ महानगरपालिकाको 32 वडा मध्ये छुट्टै पहिचान बोकेको पूर्व लिच्छवीकालीन सहर भन्छौँ हामी, मानव विस्तार भएको ठाउँ हाँडीगाउँ होइन। यसलाई चाहिँ हामीले पुनर्जीवन दिनको लागि त्यहाँका सम्पदाहरू, त्यहाँका शिलालेखहरू जुन अवस्थामा छ त्यही अवस्थामा फर्काउनको निम्ति हामीले कार्यविधि बनाइरहेछौँ। नीतिगत रूपमा हामीले काठमाडौँ महानगरपालिकाको 11औँ नगर परिषदले हामीले पास गरिसकेका छौँ। अहिले त्यसको कार्यविधिहरू बन्दैछ। हामी के गर्न चाहिरहेछौँ भन्दाखेरि हामी निर्वाचित भएर आइसकेपछि सांस्कृतिक सहर सुन्दर महानगर बनाउने हामी योजना छ। त्यो योजना अन्तर्गत काठमाडौँ महानगरपालिकाको 5 नम्बर वडा, मैले अघि पनि भने तपाईँलाई, छुट्टै पहिचान बोकेको संस्कारदेखि बाजा संस्कृतिदेखि चाडपर्व सबै हुने ठाउँ हाम्रो यो छुट्टै पहिचान हाम्रो हाँडीगाउँ मात्र हुन्छ। अरू ठाउँमा जात्रा हुँदाखेरि 4-5वटा वडा जोड्छ, तर हाम्रो हाँडीगाउँमा चाहिँ हाँडीगाउँमा मात्र जात्रा हुन्छ। अघि तपाईँले भनिरहँदाखेरि कहीँ नभएको जात्रा हाँडीगाउँ भन्ने होइन, त्यति हाँडीगाउँ भनेको मान्छे त्यति थाहा हुँदैन, तपाईँले भने धेरैलाई थाहा छ, तर कोही कोहीलाई थाहा नभएको पनि छ,
थाहा नभए पनि उहाँले चिनाइहाल्छ।
चिनाइहाल्छ। त्यो अहिले उखानको उसमा गएको छ, तर साँच्चीकै त्यो चाहिँ दसैँको पछि कोजाग्रत पूर्णिमा आउँछ, त्यो कोजाग्रत पूर्णिमाको भोलिपल्ट त्यो जात्रा हुन्छ, कहीँ नभएको जात्रा। त्यो जात्रामा कस्तो जात्रा हुन्छ भने अरू अरू जात्रामा चाहिँ देउता तलै हुन्छ, हामीले मूर्तिलाई पूजा गर्न सक्छौँ। त्यो बेला ठ्याक्कै उल्टो छ कि हाम्रो मूर्ति माथि हुन्छ, गजुर तल हुन्छ हाम्रो।
त्यही भएर कहीँ नभएको जात्रा भनेको।
त्यसका किंवदन्तीहरू धेरै छ होइन। अहिले मान्छेहरूले चाहिँ अहिले छोटकरीमा चाहिँ कहीँ नभएको जात्रा हाँडीगाउँ हुने गरेर त्यो बेला चाहिँ नेपाल राज्य कहीँ पनि हुँदैन, हाँडीगाउँ मात्र हुन्छ त्यो जात्रा।
ए भनेपछि कहीँ नभएको जात्रा हाँडीगाउँमा भन्नुको तात्पर्य हाँडीगाउँमा मात्रै हुन्छ, त्यस्तो जात्रा अन्त कहीँ हुँदैन।
हजुर,
अनि गजुर तल, मूर्ति माथि, त्यसकारण कहीँ नभएको जात्रा भनिएको।
मूर्ति माथि। हजुर हजुर।
अब काठमाडौँको पहिचान हेर्ने हो भने अब लिच्छवीकालीन सहर होइन, हाँडीगाउँको बेग्लै एउटा इतिहास छ, महत्त्व छ, धर्मसँग जोडिएको छ, काठमाडौँको नेवा सभ्यतासँग जोडिएको छ, नेपालको सभ्यतासँग जोडिएको छ। यो कुराकानी गरिरहँदाखेरि हामीले जति हाँडीगाउँलाई चिनाउनु पर्ने थियो नि, जति खालको हिजोको जुन वेशभूषा, रहनसहन, जीवनशैली, त्यसको बारेमा चाहिँ कता कता हामी ओझेलमा परेका छौँ कि भन्ने पनि कहिलेकाहीँ गुनासो आउँछ। हामीले त्यो हाम्रा हिजो हाम्रा पुर्खाहरूले, पूर्वजहरूले जुन सम्हालेको संरक्षण गरेको त्यो जीवनशैली चाहिँ हराएको हो।
यसमा तपाईँले हराएको भन्दा पनि हराउँदै गइरहेछ। त्यसमा अब जसले नेतृत्व गर्छ त्यो ठाउँको होइन कमी कमजोरी छ। किन कमजोरी कसले गर्छ भन्दाखेरि मान्छेले गर्ने हो होइन, अरूले गर्ने होइन। अहिले के गर्नु खोजेको छु भन्दाखेरि हामी निर्वाचित भएर आइसकेपछि हामीले चाहिँ यस्ता सम्पदाहरूलाई, हाम्रा अग्रजले छोडेर गएका संस्कार पहिचानहरूलाई हामीले जोगाउनुपर्छ भनेर नीतिगत रूपमा हामीले पास गरिसकेका छौँ। अहिले पनि मैले पनि अहिले त्यसको कार्यविधि बन्दैछ।
जस्तै मैले यही रोकेँ यहाँलाई, जस्तै अब हाँडीगाउँको एउटा जीवन्त हिजोको जुन हाँडीगाउँ थियो, जुन मौलिक पहिचान थियो र एउटा सभ्यतासँग जोडिएको पनि थियो, त्यसलाई जीवन्त राख्नको लागि महानगरपालिकाले एउटा गुरु योजनासहित अहिले कार्यान्वयन गरेको छ। हरेक शनिबार भव्य मेला हुन्छ है। हाँडीगाउँभित्र हेर्ने भने हामीसँग हाम्रो सभ्यतासँग पौराणिक मठ मन्दिर त धेरै छन् नि, के के छ भनिदिनुहोस् त एकचोटि सबैलाई। हाँडीगाउँ भनेको त्यो गहना खोज्ने जात्रा मात्रै होइन, त्यहाँ अरू चिज पनि छ भन्ने जानकारीको लागि के के छन् हाँडीगाउँभित्र वडा नम्बर 5 भित्र?
अब तपाईँलाई मैले यसो भन्दा छोटो गरी म तपाईँलाई के भन्न चाहन्छु भन्दा गाई जात्रा हुन्छ। गाई जात्रा कुन अवसरमा निकालिन्छ हामी सबैलाई थाहा भएको कुरा हो होइन। अरू अरू वडाको गाई जात्रा कहाँ मनाउँछ भन्दाखेरि काठमाडौँको हनुमान ढोका जान्छ, 1 नम्बर वडाको जान्छ, मेरो छिमेकी वडा हो। 2 नम्बर वडा जान्छ, मेरो छिमेकी वडा हो। त्यसै गरी 30 नम्बर वडा जान्छ होइन हनुमान ढोका। त्यसै गरी मसँग जोडेको छिमेकी वडा 4 जान्छ त्यहीँ होइन, 7 नम्बर जान्छ, 8 नम्बर जान्छ मसँग जोडेका वडाहरू मेरो होइन। तर हाँडीगाउँमा चाहिँ गाई जात्रा हाँडीगाउँ मात्र मनाउँछ। हाँडीगाउँमा चाहिँ परिक्रमा गर्छ। त्यो विभिन्न धर्मस्थलहरू छ हाम्रो, त्यहाँ सबै परिक्रमा गरिसकेपछि सकिन्छ।
ए भनेपछि गाई जात्राको दिन,
त्यो बाहेकका तपाईँलाई भने होइन जात्राहरू, अरू जात्राहरू पनि होइन, अरू जात्राहरूमा हामीले के गर्छौँ, पूजा त गर्नुपर्छ घरबाट। पहिले सुरुमा हामीले कहाँ पूजा गर्छौँ, गणेश स्थान पूजा गर्छौँ। गणेश स्थान हाम्रै वडामा छ। त्यसै गरी हामी जान्छौँ विभिन्न ठाउँ, भीमसेन छ मन्दिर हाम्रै वडामा छ, सङ्कटा महाङ्काल हाम्रै वडामा छ होइन। तपाईँले सुन्नुभयो होला सङ्कटा महाङ्काल जानु भने न्युरो जानुपर्छ भन्छ, तर सबभन्दा पुरानो मठ मन्दिर हाँडीगाउँमै छ,
तर त्यो सङ्कट कहाँ छ भन्ने कुरो मान्छेलाई त थाहा छैन नि त।
हाँडीगाउँमा छ। त्यही त मैले भने त्यो हामीले अहिले त्यही हो, अहिले जीवन्त दिन खोजेको त्यही हो। हाँडीगाउँमा के के छ त भनेर हामीले सुस्त ढङ्गले अहिले अध्ययन गरिरहेको छौँ। त्यस्ता डकुमेन्ट्रीहरू हामीले बनाउन खोजिरहेछौँ र प्रचार प्रसारमा हामी जान खोजिरहेछौँ। जस्तो कि तपाईँले अहिले शनिबार हाम्रो एक दिन बाटो बन्द हुन्छ, 2 बजेदेखि बेलुका 7 बजेसम्म 5 घन्टा बाटो बन्द हुन्छ। हाम्रो उद्देश्य भनेको बाटो मात्र बन्द गर्ने होइन, हाम्रो उद्देश्य भनेको पूर्व लिच्छवीकालीन सहरलाई नरदे जीवन्त हाँडीगाउँ भनेर एउटा समिति गठन गरेछ। जीवन्त कसरी गर्ने त भनेर हामीले विभिन्न विज्ञहरूसँग, सम्पदा संस्कृतिविदहरूसँग होइन, हाम्रो चाहिँ वडाका अग्रजहरूसँग, गुठियारका र बाजाका होइन सम्बन्धित कजीहरू हुन्छ, गुठियारको चाहिँ सम्बन्धित चाहिँ खला हुन्छ होइन, खलाका नाइकेसँग विभिन्न चाहिँ यस सम्बन्धी चाहिँ ज्ञान भएका व्यक्तिहरूसँग हामीले छलफल गर्दैछौँ र हामीले पुरानै लयमा हामीले फर्काउन कोसिस गरिरहेका छौँ। अब शनिबार एउटा बाटो बन्द गरेर, खाली बाटो बन्द गरेको थियो, त्यसमा वायु प्रदूषणको कुरा हुन्छ होइन। अरू बेला त जहिले पनि त्यहाँ गाडी कुदिरहेको हुन्छ होइन। त्यहाँ चाहिँ बाटो काट्न मान्छेलाई हिँड्न अप्ठ्यारो छ, बाटो साँघुरो छ। अहिले के गरेको छु भन्दाखेरि जुन कोर एरियामा हाम्रो जात्रा हुन्छ, छुट्टै पहिचान बोकेको हाम्रो अग्रजहरूले होइन छोडेर गएका सम्पदाहरू पहिचानलाई जोगाउन चाहिँ हामीले नीतिगत रूपमा काठमाडौँ महानगरपालिकाको 11 नगर परिषदले हामीले निर्णय गरिसकेका छौँ।
जस्तै चन्द्रविनायक चाबेल गणेशका नाममा जुन पुजिन्छ, चन्द्रविनायकको किंवदन्ती जोड्ने हो भने हाँडे गाउँकै गणेश हो भन्ने पनि भन्छन् नि, के हो त्यो चाहिँ?
हजुर, अब यसमा यस्तो छ, तपाईँले चाहिँ अब किंवदन्ती जोड्दाखेरि हाँडीगाउँको हाम्रो लिच्छवीकालीन धन गणेश मन्दिर त्यहीँ छ होइन। अब किंवदन्ती लामो छ, अब कोही कोहीले चोरेर ल्याएर त्यहाँ राखेको भन्छ, कोही चाहिँ अब गणेश घुम्न जाँदाखेरि के ऊ परेर त्यहीँ बसेको पनि भन्ने कुरा छ। त्यो गणेश स्थानको पछाडिपट्टि एउटा गोल आकारको एउटा ठाउँ छ, त्यहाँ चाहिँ हाँडीगाउँको मान्छे चाहिँ जलाउने चिहान, हामी डेपो भन्छौँ नेवार भाषा, त्यो भन्ने हामीले किंवदन्तीमा विभिन्न शिलालेखहरूमा होइन विभिन्न लेखहरूमा हामीले पढ्न पाइन्छ।
हो हो।
तर अहिले पनि हाम्रो चाहिँ संस्कारसँग जोडिएको, पहिचानसँग जोडिएको कुराहरू अहिले 7 नम्बर वडामा ठ्याक्कै यो रुद्रमुनि मार्गको पहेँलो पुलको पारिपट्टि उत्तर साइडमा पारिपट्टि चाहिँ हाम्रो चाहिँ चिहान छ। त्यहाँ केही गरी हाँडीगाउँको मान्छेहरू बित्यो भने हाम्रो लाने कहाँ भनेर त्यही ठाउँमा छ कि। त्यसकारण यी चाहिँ संस्कारसँग जोडेका
तर अहिले ती पनि मासिँदै गए, विवाद पनि आउन थालेका छन् नि है अहिले।
मासिन गयो भन्दा पनि अब यस्तो छ, मान्छेहरूले पहिचान गर्न नसकेका, मैले भन्छु संस्कारी भएन भने के हुन्छ त, हामी रहन्छ त। मान्छेहरू के छ भन्दाखेरि अहिले मान्छेहरू विकसित भएर आइसकेपछि होइन, यो पहिचान यो संस्कार भने केही पनि होइन, हामी नै हो भन्ने कुरा छ कि। अहिले जस्तो कि तपाईँले देखिरहनु भएको छ होइन, युवाहरू वर्गमा के परेछ भन्दाखेरि +2 हुने बित्तिकै बाहिर जाने, विदेश जाने होइन, उहाँहरूको ध्यानै त्यसो आइरहेछ। यसलाई चाहिँ हामीले जोगाउनुपर्छ। यो चाहिँ विदेश जाने चाहिँ मनुष्यलाई कसरी गर्ने, सङ्घीय सरकारले गर्ने कि प्रदेश सरकारले गर्ने कि होइन स्थानीय सरकारले गर्ने, यी विचारहरूको चाहिँ युवा युवतीहरूको चाहिँ कन्सेप्टलाई नेपालमै बसेर हाम्रो पहिचान जोगाउने, हाम्रो संस्कार जोगाउने कुरामा हामीले लानुपर्छ भन्ने कुरा हामीले स्थानीय सरकारले हामीले चाहिँ गर्न खोजेका कुराहरू स्कुलहरूमा अहिले हामीले होइन पढाइमा त ठुलो कुरा होइन, संस्कार सँगै सँगै जोडेर पढाउनुपर्छ। होमवर्क दिँदाखेरि पनि पहिलाको स्थितिमा पढाउने होइन, यो हाम्रो संस्कृति, हाम्रो सम्पदा होइन, व्यावहारिक कुराहरू के के हो त्यो पनि समेटेर लानुपर्छ भनेर हामी बारम्बार भनिरहेछौँ। त्यसकारण यी इत्यादिलाई जोगाउनलाई चाहिँ होइन हाम्रो सम्पदाहरूलाई चाहिँ जोगाउने चिहान त पहिला हाम्रो अहिले हो र उहिलेदेखि थियो नि त। चिहान वरिपरि घर बनाउनु हुन्छ कि हुँदैन, त्यो घर बनाउनु मान्छेले सोच्नु पऱ्यो कि होइन। मान्छे त एक दिन जन्मेपछि मर्नुपर्छ थाहा छ, तर
मैले कहाँ घर बनाउँदैछु भन्ने पनि ख्याल गर्नु पर्यो।
मान्छे पोल्ने ठाउँमा आएर घर बनाएर चाहिँ अहिले चिहान राख्नु हुँदैन भन्ने यो मनस्थिति चाहिँ राख्नु हुँदैन। यसलाई संरक्षण गर्नुपर्छ। कसैले चाहिँ बाधा नहुने गरी, कसैले असर नहुने गरी यस्ता सम्पदाहरू संरक्षण गर्नु। चिहान भएको ठाउँमा मान्छे नै पोल्ने हो त्यहाँ होइन, तर व्यवस्थित गर्नुपर्छ भन्ने हाम्रो कुरा हो होइन। पहिला जस्तो छ त्यही अवस्थामा होइन कि व्यवस्थित गरेर पनि लानुपर्छ, केही चाहिँ होइन कन्सेप्टहरू चेन्ज पनि गर्नुपर्छ, तर पहिचान र संस्कार संस्कृतिलाई हानि हुने गरी कुनै व्यक्ति विशेषले त्यो काम गर्नु हुँदैन, त्यसलाई जोगाउनुपर्छ।
आधुनिक शैलीमा भए पनि त्यसलाई जोगाउनु पर्यो, जोगाउनु पर्यो। हामी संस्कृति सम्पदा हाम्रा मौलिकता जोगाउने अभियानमै महानगरपालिका पनि जुटिरहेको छ। हामी नरदी जिवन्त हाँडीगाउँसँगै फेरि जोडिन चाहन्छौँ। शनिबार होइन, विशेष शनिबार भनौँ अझ यसलाई, के के हुन्छ अब त्यो पनि भनिदिनुहोस् न। जस्तै हामी 12 बजेदेखि 2 बजेदेखि बेलुका 7 बजीसम्म सडकमा सवारी साधन पूर्ण रूपमा बन्देज गरेका छौँ, लामो समय भइसकेको छ होइन। एउटा नेवा सभ्यताको अथवा हाँडीगाउँको ऐतिहासिक मौलिकता झल्किने खालका त्यो शनिबार आम महानगरवासीहरूले अथवा बाहिरबाट आउने कोही शनिबार आउन चाहनुहुन्छ भने त्यहाँ के के देख्नुहुन्छ त्यो भनिदिनुहोस् पऱ्यो अब।
अब यसमा यसो हामीले यो जुन कार्यक्रम गरेर होइन 2 बजेदेखि बेलुका 7 बजेसम्म होइन, अहिले जाडो महिनामा हो, अरू चाहिँ बेला चाहिँ अलि गर्मी महिना 3 बजेदेखि गर्न खोजेको हो। हाम्रो कन्सेप्ट भनौँ अहिले हामीले जुन बाटो बन्द गरिरहेको छौँ त्यो चाहिँ ट्रायलको रूपमा हो। अहिले त्यो विषयमा हामीले धेरै अध्ययन गरिरहेको छौँ। त्यो रुटबाट कतिवटा गाडी गुड्छ अफिस टाइममा होइन, बिहान बेलुका हामीले हाम्रो डाटा छ। अनि वडावासी चाहिँ हाम्रो 5 नम्बर वडावासीको चाहिँ घर घरमा कतिवटा गाडीहरू छ, सवारी साधन छ, त्यसको डाटाहरू हामीले कलेक्सन गरिसकेका छौँ।
सवारी साधन हजुर।
अनि वातावरण सम्बन्धी हामीले जनचेतनामूलक कार्यक्रम गरिसकेका छौँ। अहिले हामीले भन्छौँ होइन, यस्तो भयो भने चुरोट खायो भने यस्तो हुन्छ उस्तो हुन्छ भने, तर वातावरण त्यो गाडीको धुवाँ धुलोले त धेरै हानि गरेर रहेछ नि हामीलाई होइन। यी इत्यादि कुराहरू पनि हामीले जनचेतनामूलक कार्यक्रम गरिसकेका छौँ। हाम्रो उद्देश्य भनेको के भन्दाखेरि हाम्रो योजना भनेको जुन कोर एरिया छ हामीले कोर एरिया घोषणा गरिसकेका छौँ होइन। त्यो कोर एरियाभित्र सम्पदाहरू पाटी पौवा इनारदेखि लिएर मठ मन्दिरदेखि लिएर पूर्व लिच्छवीकालीनका चाहिँ अवशेषहरू होइन, मठ मन्दिरहरू सबै छ त्यहाँ। यसलाई चाहिँ संरक्षण गर्नुपर्छ, जोगाउनुपर्छ भनेर यो गाडी मात्र बन्द गर्ने यी हाम्रो सुरु कुरा सम्पदा जोगाउने हो, हाम्रो हाँडीगाउँलाई चिनाउने हो। हाँडीगाउँभित्र के के लुकेर बसेका छ त्यो सबै होइन, त्यो चिजलाई चाहिँ हामीले अहिले मैले भने अहिले हामीले चाहिँ अध्ययन गरिरहेका छौँ, त्यो चाहिँ बाहिर ल्याउन कोसिस गरिरहेका छौँ।
त्यो चिज चाहिँ शनिबार देखिन्छ।
जस्तो कि अहिले हामीले के गरिरहेका छौँ भन्दाखेरि एउटा सम्पदा पैदल मार्ग भनेर एउटा रुट बनाएको छौँ हामी। त्यसै गरी हामीले बाहिरी पर्यटक भित्राउनलाई एउटा साइसिङ रुट हामीले बनाउँदैछौँ हाँडीगाउँभित्र।
हाँडीगाउँभित्र।
किन भन्दाखेरि होइन टुरिस्टहरू आउँछ, दरबारमार्ग बस्छ, ठमेल बस्छ होइन, लाजिमपाट बस्छ, हाँडीगाउँ वरिपरि ठुल्ठुला होटेलहरू पनि आइसकेको छ अहिले, होइन। साइसिङ रुट कहाँ भन्दा पशुपति, बौद्ध, होइन, भक्तपुर, तर बाटो त त्यही बाटो हो, हाँडीगाउँमा किन नभित्राउने, होइन। त्यो सम्बन्धी पनि हामीले अध्ययन गरिरहेछौँ। त्यो सम्बन्धी ज्ञान भएका, होइन, विज्ञहरूसँग हामीले छलफल गरिरहेछौँ। अब शनिबारको कुरा हामीले बाटो बन्द गरेर राख्दाखेरि मैले अघि भने बाटो मात्र बन्द गर्ने उद्देश्य होइन हाम्रो, त्यहाँ चाहिँ केही आर्थिक लाभ होस् भन्ने कुरामा हामीले त्यो 5 घन्टाभित्र 5 घन्टामा हामी त्यहाँ वडावासी चाहिँ दाजुभाइहरू दिदीबहिनीहरू, हामी त नेवाली कल्चरमा हुर्केका मान्छे, सबैको जब छैन हाम्रो, होइन। धेरै त हामी किसान परिवारमा हुर्केका मान्छे, बिहान बेलुका हामी खेतमा काम गर्छौँ। अहिले खेत पनि त्यति छैन, होइन, खेत गर्ने ठाउँमा घरै घर भइसक्यो, होइन। मान्छेहरू के छ के गर्छ भन्दाखेरि अहिले त सबैको हातमा मोबाइल छ, होइन, के गर्छ, सबैको घरमा टिभी छ। काम नभएको बेला उहाँहरू के गर्नुहुन्छ, घरभित्र कोठाभित्र थुनेर बसेर टिभी हेर्नुहुन्छ, मोबाइल हेर्नुहुन्छ। अहिले त टिकटकको जमाना छ, होइन, चाहिने पनि आएछ नचाहिने पनि आएछ, होइन। त्यही चाहिँ टिभी र मोबाइलमा भुलेर बस्ने चाहिँ दिदीबहिनीहरू दाजुभाइहरू, त्यसै गरी बालबालिकाहरू शनिबार त छुट्टी हुन्छ, होइन। अहिले त थाहा छ तपाईँहरूलाई, मोबाइल बिना सानो सानो 6 महिनाको बच्चाहरूले पनि भात खाँदैन। त्यो कसले बिगाऱ्यो भने हामीले हो कि। त्यसकारण होइन जिम्मा लिनु पनि सक्नु पर्यो। कमी कमजोरलाई कमी कमजोर गरेको हो भने चाहिँ नि भित्री मनदेखि हुनुपर्छ कि। त्यसकारण यी इत्यादि कुरालाई हामीले समेटेर चाहिँ अब चाहिँ जीवन्त हाँडीगाउँ बनाउने भन्ने कुरामा यो अभियान चलिरहेको हो। शनिबार के हुन्छ भन्दाखेरि तपाईँले आनन्द रूपमा बालबालिका खेल्न आउँछ, होइन, स्वस्थ निष्फूर्त रूपमा बालबालिकाहरू सडकमा आउँछ, मजाले खेल्छ, होइन, 5 घन्टा पनि खेल्न पायो आनन्दसँग। अब त्यो आनन्दसँग खेल्न पाउनु र कोठाभित्र मोबाइल हेरेर बसाएको तपाईँले इमेजिन गर्नु, त्यो त मोबाइल हेरेर आँखा बिग्रिने, होइन, टिभी हेरेर आँखा बिग्रिने, होइन। घरमा बसिरह्यो भने शारीरिक रूपमा व्यायाम पनि हुँदैन। अहिले ए दौडिरहेछ, फुटबल खेलिरहेछ, के खेल्नु मलाई खेलिरहेछ, शारीरिक रूपमा व्यायाम जस्तो पनि भयो, उसको चाहिँ बौद्धिक क्षमता पनि बढ्ने भयो कि। त्यहाँ बच्चाहरू गयो साथीभाइसँग खेल्न पायो, कुरा गर्न पायो, होइन, यी यसरी ल्याएको छु। त्यसै गरी टोलका दिदीबहिनी दाजुभाइहरू पनि घरमा बसिरहने हामीले बाहिर निकाल्ने, त्यसलाई व्यवस्थित गर्नुपर्ने कमी कमजोर होला, हामीले गर्दैछौँ, त्यहाँ पनि हेर्दैछौँ हामीले, होइन।
सुरुवात कम्तीमा भयो।
तर सुरुवात भएको छ, बाहिर आएछ, आउने आगन्तुक पाहुनाहरूलाई, होइन, आफूले जानेका नेवारी परिकारहरू पकाएर उहाँले बेचिरहेछ। हाइजिनिक खाना हामी दिन खोजिरहेछौँ, होइन, बाटोमै पकाएर बाटोमै खुवाइरहेछौँ हामी, होइन। उहाँहरूको पनि के भयो, घरमा बसिरहनु भन्दाखेरि समूह समूह छ, शनिबारलाई शुक्रबारदेखि तयार हुनु पऱ्यो, होइन। शनिबार त्यतिकै भयो, शुक्रबार पनि बिजी भयो, आइतबार पनि हिसाब सिसाब गर्नु पऱ्यो, 2-3 दिन त त्यतिकै बिजी भयो कि, होइन। मैले देखेको कुरा के छ भन्दाखेरि बौद्धिक रूपमा नै उहाँहरूको क्षमता वृद्धि भएको देखाएको छु। आर्थिक रूपमा पनि किसान परिवारमा थाहा छ नि तपाईँहरूले, कमाउने एकजना हुन्छ अथवा दुईजना होला, घर खर्च चलाउनलाई के गर्नुपर्छ, मागिरहनुपर्छ कि।
भनेपछि
अहिले त माग्नु परेन, उहाँहरू सक्षम भइसकेको छ, होइन। यसमा कमी कमजोर छ नभए होइन, मैले भने त्यसलाई सुधार्ने चाहिँ तिर हामी लागिरहेछौँ। कहाँ कहाँ कमजोरी छ, कहाँ कहाँ के के गर्नुपर्छ, व्यवस्थित ढङ्गले लानुपर्छ।
के के कमजोरी छ अब यहाँले खुट्याउनु भएको कमजोरी चाहिँ के हो?
कम कमजोर तपाईँले स्पष्ट भन्नुपर्दाखेरि मैले होइन त्यहाँ आउँदाखेरि पार्किङको हामीले व्यवस्थापन गर्न सकेका छैनौँ। पार्किङको मान्छे बोलाइरहेको छौँ, पार्किङको समस्या छ, हामी त्यसलाई व्यवस्था गर्न खोजिरहेछौँ।
मान्छे चाहिँ बोलाइरहेका छौँ तर पार्किङको समस्या।
अनि त्यसपछि शौचालय कुराहरू, सार्वजनिक शौचालय छैन हाम्रोमा, होइन, वडा भवनमा छ, अब त्यहाँ हिँडिरहँदा वडा भवन टाढा छ, होइन, शौचालयको व्यवस्था गर्न सकेका छैन हामीले। शौचालयको व्यवस्था त अहिले के गरेको छु भन्दा जसले चाहिँ त्यहाँ स्टल राख्छ आफ्नो घरमा चाहिँ दिनुपर्छ भनेर हामीले भनिरहेको छु, दिइरहेको पनि छ। त्यो बागका चाहिँ आउने आगन्तुकलाई चाहिँ सहज रूपमा बसेर खान दिनलाई चाहिँ सकेका छैन हामीले भनौँ। बाटोमा भिड हुन्छ,
कतिको भिडभाड हुन्छ अब यो लामो समय भइसकेको होइन, यो शनिबार सुरुमा जुन खालको माहौल थियो आजका दिनसम्म आइपुग्दाखेरि कतिको उपस्थिति बाक्लिँदै गइरहेको छ?
होइन, अब बाक्लिँदै र भिड भइरहेछ, होइन, भिड चाहिँ बढ्दैछ। त्यसलाई व्यवस्थित अब हामीले भने नि होइन, हामीले सोचेभन्दा बढी भिड भएको छ, त्यसलाई व्यवस्थित गर्न हामीलाई गाह्रो भइरहेछ। मैले भने हामी व्यवस्थित गर्न देखियो, होइन, व्यवस्थित गर्न खोजिरहेको छ।
भनेपछि नागरिकको उत्साह देखियो।
सँगसँगै हामीले के गर्न खोजेको छौँ भन्दाखेरि हाम्रै वडाभित्र भएका होइन सांस्कृतिक बाजाहरू के के छ, हामीले ऐतिहासिक डबली छ त्यहाँ, त्यो डबलीमा हामीले देखाउने गरेका छौँ।
बाजाहरू होइन, त्यहाँ स्थानीय बाजा त्यहाँ शनिबार होइन, प्रत्येक शनिबार देखाउन कोसिस गरेका छौँ।
भनेपछि त्यहाँको स्थानीय बाजाहरू त्यहाँ शनिबार आएर तपाईँले हेर्न सक्नुहुन्छ।
अहिले पनि भनिहालेँ, अझै व्यवस्थित ढङ्गले देखाउन सकेका छैन। त्यो बाहेकका हामीले के गरेका छौँ भन्दाखेरि अहिले बाजा मर्मत गर्ने ठाउँमा बाजा मर्मत गरेका छौँ, बाजा सिकाउने ठाउँमा हामी बाजा सिकाइरहेका छौँ होइन। नेवारी भाषा कतिले बोल्दैन, नेवारी भाषा सिकाइरहेका छौँ होइन। हामी माटोको भाँडा बनाउने सिकाइरहेका छौँ। किन भन्दाखेरि हाम्रो चाहिँ तपाईँले अघि पनि कुरामा उठ्यो, हाम्रो गहना पोखरीको जात्रामा हामीले भाटको जात्रा देउता बनाउँछौँ। त्यो देउता बनाउँदाखेरि माटोको भाँडामा राख्नुपर्छ हाम्रो। पहिला हाम्रै हाँडीगाउँको मान्छे दाजुभाइले बनाउँथ्यो, अहिले जग्गा सग्गा जमिन भएन, अहिले हामी बाहिरबाट किन ल्याउँछौँ, माटोको अब आउनु थाल्यो होइन।
माटोकै अभाव हुन थाल्यो।
अब त्यो चाहिँ फेरि हामीले बनाउने, हामीबाटै बनाउने हो भन्ने कुरा हामी माटोको भाँडा बनाउने सिकाइरहेको छौँ। यी लगायत हामीले सिकाइरहेको कुरा आफ्नो ठाउँमा भयो होइन। महोत्सव मात्र चलाउने होइन कि हामीले, होइन महोत्सव मात्र चलाउने होइन कि हामीले धिमे बाजाको उसमा तालमा नाच सिकाइरहेको छौँ हामीले।
त्यो मैले यहाँ जोडेँ जस्तै हाँडीगाउँको
अहिले चरी नाटक सिकिरहेको छौँ। अहिले के छ भन्दाखेरि हाम्रै दिदीबहिनीहरू, भाउजूहरू, बुहारीहरू होइन, साना साना छोरीहरू, नातिहरू अहिले डबलीमा मजाले नाच्न सक्छ होइन। हामीसँग कला संस्कृति हाम्रो पहिचान के हो त भनेर हामीले डबलीमा देखाउन कोसिस गरिरहेको छौँ।
हिजो परम्परागतदेखि चल्दै आइरहेका स्थानीय नृत्यकला पनि प्रस्तुत छ।
वर्ष छ अहिले।
अब मैले यहाँ जोड्न खोजेको जस्तै अब हाँडीगाउँसँग जोडिएका त्यहाँ कृष्ण मन्दिर अथवा नाटेश्वर मन्दिर होला, डबली होला लगायत होइन, चैत्यहरू होला, गुम्बाहरू होला, त्यहाँको बेग्लै पहिचान छ नि। ती सँगसँगै यति आंशिक रूपमा रहेका मठ मन्दिर पनि टन्ने होला नि। शनिबार म हाँडीगाउँ जान्छु भन्दै गर्दा त्यहाँ सत्यनारायणको मन्दिर दर्शन पनि हुन्छ, हाँडीगाउँको महोत्सव पनि हेर्न पाइन्छ भन्ने होला एउटालाई होइन। अर्कोलाई गहना पोखरीको अवस्था कस्तो रहेछ त्यो पनि हेर्न पाउँछु, म हाँडीगाउँको महोत्सवमा पनि सामेल हुन पाउँछु भन्ने होला होइन। कृष्ण धर्मावलम्बीहरू हुनुहुन्छ, कृष्णसँग आस्था राख्ने हुनुहुन्छ, कृष्ण मन्दिर हाँडीगाउँभित्रै छ, म कृष्ण मन्दिर पनि दर्शन गर्छु, हाँडीगाउँको त्यो महोत्सव पनि हेर्छु भन्ने सोच हुन सक्ला। त्यस्ता कति मन्दिरहरू अथवा चाहिँ छन् त्यहाँ?
मन्दिरहरू त हामीले भनिहालेँ होइन, झन्डै झन्डै 15, 16, 17, 18 मन्दिर छ त्यहाँ, 16, 17, 18 मन्दिर छ। अघि पनि भनेँ होइन, मैले भनिरहँदाखेरि कृष्ण मन्दिर भयो, भैरव मन्दिर भयो होइन। अब तपाईँले अहिले स्वस्थानीको व्रतकथा चलिरहेको छ होइन, त्यहाँ चाहिँ स्वस्थानीको ऊ हुँदाखेरि चाहिँ स्वस्थानीको चाहिँ केही किंवदन्तीहरू हाँडीगाउँमा कृष्ण मन्दिरसँगै छोडेर गएको छ भन्ने छ होइन, इत्यादि धेरैहरू छ क्या त्यहाँ। अब त्यसलाई चाहिँ तपाईँले भने जस्तै त्यस्ता चाहिँ होइन सम्पदाहरूलाई हामीले होइन प्रचार प्रसार ल्याउन नसकेका हो। अहिले हामीले कोसिस गरेर त्यही हो कि हामीसँग के छ त हाँडीगाउँ के हो त भन्ने, अरू के छ र के हो र होइन छ होइन, अरू के छ र हामीले आएर के गर्न सक्छ?
हाँडीगाउँ भने त्यसको पहिचानहरू छन् त्यहाँ।
म त्यहाँको जनप्रतिनिधि हो, मैले थप कुराहरू के गर्न सक्छ, नयाँ काम मैले गर्न सकेको छ छैन। मैले भन्नुपर्छ गौरवको साथ। तर पहिलाका चाहिँ लिच्छवीकालीन होइन, पूर्व लिच्छवीकालीन अग्रजहरूले छोडेका सम्पदाहरू, पहिचानहरू, संस्कृतिहरू जोगाउनलाई हामीले अहिले पहल गरेर हो।
अब नागरिकले पनि त्यस्तो ठुलो अपेक्षा गरेका छैनन्। काठमाडौँ महानगरपालिका 32वटै वडामा हेर्ने भने आम महानगरवासीले त्यस्तो ठुलो परिवर्तन त चाहेका छैनन्। साना साना कुराहरू होइन, जस्तै बाटोका कुराहरू होलान्, पिउने पानीका कुरा होलान्, हाम्रो सभ्यताका कुरा होलान्, मठ मन्दिरका कुरा होलान्, हिजो नभएका आज भइदियोस् भन्ने मात्रै त्यो अर्थ ठुलो सपना पनि नागरिकता लिएको छैनन्, सबै सम्पन्न हुनुहुन्छ। अनि यो चिज चाहिँ भइदियो हुन्थ्यो जुन यहाँहरूले पहल गरिरहनु भएको छ। हाँडीगाउँलाई कसरी चिन्नुहुन्छ? हाँडीगाउँमा का नागरिकले हेर्ने भने त्यहाँ ठुला ठुला चिज उहाँहरूले खोज्नु भएको छैन होला। त्यहाँको रैथाने परिकारहरूको होला, त्यहाँका चाहिँ सभ्यता होला, त्यहाँका संस्कृतिहरू चाहिँ संरक्षण होस्, यो चाहिँ हाम्रो हाँडीगाउँ यो है भन्ने खालको त खोजे होला न, के होला र?
तपाईँले भन्छ त्यही हो। त्यस भएर हामीले के गर्न खोजे भन्दाखेरि काठमाडौँ महानगरपालिकाले मैले अघि पनि भने कोड एरिया हाम्रो घोषणा गरिसकेको छ होइन, तोकिसकेको छ 4 किल्ला। त्यसको चाहिँ अरू चाहिँ ठाउँहरू पनि होइन घोषणा गरेका छ हामीले।
अब मैले यो कोरियर महानगरपालिकाले गरिसक्यो, यहाँले एउटा सभ्यता जोगाउन लागिरहनु भएको छ, यहाँले भनिरहनु भएको छ कतिपय काम हामीले पनि गर्न सकेका छैनौँ भनिरहनु भएको छ। अहिले जनप्रतिनिधि भएर वडा अध्यक्ष भइरहँदाखेरि यो चिज चाहिँ यो 5 वर्षमा चाहिँ म गर्छु, हाँडीगाउँको पहिचान पाउने भन्ने कुनै एउटा निर्दिष्ट लक्ष्य त होला नि त। हाँडीगाउँको पहिचान वीरेन्द्र प्रजापति वडा अध्यक्ष हुँदाखेरि यो चाहिँ मैले गर्न सकेँ है, यो चाहिँ मेरो एउटै लक्ष्य हो, यो चाहिँ सम्पन्न गर्छु भने त्यस्तो छैन।
हाम्रो योजना छ होइन, 2.5 वर्ष भइसक्यो, अब हाम्रो 2.5 वर्ष बाँकी छ, लगभग लगभग 2 वर्ष बाँकी छ। 2 वर्षमा यो गर्छ हाम्रो छ। हामीले गर्न सकेका छैन, मैले भनेको छैन कि मैले गर्न सकेका छैन भनेर प्रयास छ, कोसिसमा छौँ।
प्रयास छ।
तर साथ कसले दिनु पर्यो भने वडावासीले दिनु पर्यो।
अघि तपाईँले कुरा गरिरहँदाखेरि होइन, बाटोको कुरा गर्यो, खानेपानीको कुरा गर्यो, क्षेत्र अधिकार हाम्रो भित्र त पर्दैन, छैन कि हामीलाई दिनु पर्यो
छैन। सङ्घीय सरकारले स्थानीय सरकारले दिँदैन।
होइन। अहिले तीन तहको सरकार छ, सङ्घीय सरकार छ, प्रदेश सरकार छ, स्थानीय सरकार हामी होइन। अब स्थानीय सरकारले हाँडीगाउँमा के गर्न खोजे म भनिदिन्छु तपाईँलाई होइन। कोर एरिया पनि हामीले घोषणा गरिसकेका छौँ होइन। कोर एरियाभित्र अब बढीमा 50 फिटभन्दा माथि घर बनाउनु पाउँदैन, 50 फिटभन्दा अगाडिको फसाद, अगाडिको भाग मौलिक हिसाबले बनाउनै पर्छ।
50 फिट।
त्यो हाम्रो मौलिक संस्कृति झल्किने गरी अनिवार्य रूपमा बनाउनु पर्छ। उहाँहरूले जथाभावी घर बनाउनु पाउँदैन। अब त्यसमा महानगरपालिकाले के गर्ने भन्दाखेरि 90% नक्सा पास फ्री होइन। त्यसपछि अनुदान दिने कुरामा 8 लाखदेखि 32 लाखसम्म छ हाम्रो।
फसादको एउटै बन्नेहरूलाई।
अगाडि एउटै भन्ला क ख ग घ वर्ग छ हाम्रो। कुन चाहिँ क्राइटेरियामा पर्छ उहाँहरूको घर बनाउँदा, त्यो क्राइटेरियाभित्र पऱ्यो भने उहाँहरूले महानगरपालिकालाई दिने अनुदान उहाँहरूले लिन सक्नुहुन्छ। नक्सा पास गर्ने 90% उहाँहरू फ्री होइन, त्यहाँ लिन सक्नुहुन्छ।
यो नयाँ घर बनाउनलाई हो कि पुरानै घरको पनि फसाद परिवर्तन गर्छु भन्नेलाई हो?
नयाँ घर बनाउनलाई हामीले नीतिगत रूपमा पास भइसकेका छ। यसको कार्यविधि बन्दैछ। अब आउने कार्यपालिकामा हामी पास गर्दैछौँ। तपाईँले भन्दाखेरि अहिले हेऱ्यो भने होइन, 2-4वटा घर होला अहिले जुन बाटोमा बन्द गरेका छौँ, 6-7वटा घर छ त्यहाँ। त्यो लाइनमा टोटल 54वटा घर छ जुन हामीले शनिबार भ्याकल फ्री गरिरहेको कुरा गरिरहेको छौँ मैले। 54वटा घर छ। अहिले फर्स्ट फेजमा हामी त्यो 54वटा घर चाहिँ अलि मौलिक झल्किने गरी, कङ्क्रिट नदेखिने गरी हामी त्यो घर बनाउनेछौँ हामीले। अनि अर्को अहिले 81-82 को बजेट हिँड्दैछौँ हामी। 82-83मा हामीले कोर एरियामा 4वटा बाटो छ। अहिले डटु टोलमा यो कार्यक्रम सुरु भइरहेछ। हामी कोटाल टोल, न्यालमाल टोल, ठटु टोल, यो चारैवटा टोललाई कोर एरियालाई समाटेर हामी एउटा योजना बनाएर मेरो कार्यकालभित्र यो काम हामी गर्दैछौँ। मेरो कार्यकालभित्र होइन, अहिले चाहिँ एउटा मात्र रुट गरिरहेछौँ हामीले। मेरो कार्यकालभित्र यो काम पुरा हुन्छ। अर्को काम हुन्छ।
कोर सिटीको सबै काम सम्पन्न हुन्छ।
अर्को हामीले के गर्न खोजिरहेको छौँ भने गहना पोखरीको। गहना पोखरी तपाईँले देख्नु भएको छ, हाम्रो त हाँडीगाउँको मुटु हो होइन। जात्रामा त्यहीँ घुम्नुपर्छ। गहना खोज्ने पोखरी भन्छौँ हामी, त्यहाँ गहना खोज्छ, किंवदन्तीहरू धेरै छ। गहने पोखरीलाई चाहिँ व्यवस्थित ढङ्ग मौलिक पौराणिक संस्कृति झल्किने गरी हामीले त्यसलाई चाहिँ निर्माण गर्दैछौँ अहिले। अब यो महिनाभित्र हाम्रो टेन्डरमा जान्छ होइन। त्यसपछि आएर धनगणेश, मनमानेश्वरी, मालीगाउँको पञ्चकुमारी मैदेवी भन्छौँ हामी, त्यहाँ देउछे छ, देउछे भने देउटाको घर, मैदेवी हाम्रो उता छ, 30मा छ होइन। त्यसै गरी टोनालेवीको कुरा गरौँ, 4 नम्बर वडामा छ होइन टोनालेवी मन्दिर, तर देउछे हाम्रै वडाभित्र छ। टोनालेवीको देउछे बनिसकेको छ, पञ्चकुमारी मैदेवीको देउछे बन्दैछ, त्यसको चाहिँ निर्माण सम्पन्न हुन लागिरहेछ, अन्तिम अन्तिम चरण पुगिसकेको छ। यी मठ मन्दिर, कृष्ण मन्दिर, यी सबै मठ मन्दिरहरू, धरन्तरी मन्दिर त्यहीँ छ हाम्रो होइन। सत्यनारायण मन्दिर कुरा होइन, सत्यनारायण पनि मन्दिरको अगाडिपट्टिको भाग जुन चाहिँ उत्खनन गरेको जग्गा, त्यहाँ लिच्छवीकालीन भगवान वेशहरू छ, त्यसलाई चाहिँ ओपन गर्नलाई हाम्रो अहिले योजना बन्दैछ। हामीले गुरु योजना चाहिँ बनाइरहँदाखेरि अब आउने जनप्रतिनिधिले एबिसी जोसुकै आए पनि हाँडीगाउँ चाहिँ जुन हामीले संरक्षित होइन संरक्षण भनेर हामीले नीतिकरण पास भइसकेको हुनाले त्यो अन्तर्गत त्यही परिधिभित्र बसेर काम गर्नु, जीवन्त हाँडीगाउँमै बसेर काम गर्नुपर्छ।
अहिले जे छ जीवन्त नै राख्नु पर्यो।
अरू कुरा तपाईँले बाटोघाटोको कुरा गर्यो होइन, महानगरपालिकाभित्र रहेको बाटो हामीले आफैले बनाइरहेको छौँ, अहिले तपाईँले देख्नु भएको छ होइन। हाम्रो कार्यक्षेत्रभित्र नपरेको चाहिँ अहिले सडक विभाग हो, सडक विभाग गर्नुपर्छ।
सडक विभागको भयो।
खानेपानी कुरा गरेर मेरो टोलवासीमा खानेपानी 2-3 ठाउँमा समस्या छ होइन। मैले पचासौँ लाख रुपियाँ हामीले राखिदिइसकेका छौँ, तर खानेपानीको कुरा गरिरहँदाखेरि पानी नआएको ठाउँमा पनि 20औँ वर्ष पानी नआएको ठाउँमा पनि पैसा लिइरहेछ खानेपानीको, हावा छोड्ने पानी लिने के। यी समस्या उहाँहरूले बुझ्नु पऱ्यो नि। गएर मान्छेले भने हामी जाँदा त उहाँहरूले कार्यान्वयन गर्दैन, सँगसँगै पानी पैसा लिइरहेछ होइन, सँगसँगै पानीको मात्र पैसा लिन्छ, ढलको पनि पैसा लिन्छ।
पानी आउँदैन, पानीको पैसा चाहिँ लिइरहेको छ।
ढल कसले बनाउँछ भन्दाखेरि वडा कार्यालय महानगरले बनाउँछ होइन।
वडा कार्यालयले बनाउँछ।
समस्या आइसकेपछि प्रत्यक्ष होइन वडाबासीसँग होइन प्रत्यक्ष ऊ हुने कुरा हामीसँग हो नि, सम्बन्ध हुने कुरा केही पऱ्यो भने हामीले अब समन्वय गर्ने हामीले त भनिरहेको छ, समन्वय गरौँ आउँ होइन, हामीले भनिरहेको छौँ।
किन नगर्ने, किन समन्वय गर्दैनन्, किन?
अहिले जस्तो कि जीवन्त हाँडीगाउँ कुरा गरिरहँदाखेरि हामी त्यो बाटो त्यो ठाउँमा ढुङ्गा ओछ्याउनै छौँ हामी। हाम्रो लक्ष्य भनेको योजना भनेको त त्यो कोर एरिया क्षेत्रमा गाडी पुरै प्रवेश निषेध गर्ने हो हामी। त्यहाँ त छ नि के के सम्पदा देखाउने हो, हाँडीगाउँ देखाउने हो। त्यहाँ
त्यसको त वैकल्पिक बाटाहरू छन् नि, जस्तै यहाँ जहाँ अहिले गरेका छन् वैकल्पिक बाटा नभएको भए पो ल त्यसलाई चाहिँ अर्को केही असर हुन्छ भन्ने होइन।
धेरै छ बाटो, धेरै छ त्यहाँ,
तर अहिले जीवन्त हाँडीगाउँ बनाउनलाई यहाँहरू जसरी लाग्नु भएको छ त्यसका त धेरै वैकल्पिक बाटाहरू छन्, त्यसलाई पनि प्रयोग गर्न सकियो।
धेरै बाटो छ, धेरै बाटाहरू छ। त्यो बाटो गएन भने अरू बाटो जाने धेरै छ।
छन् छन्।
हामीले गर्न खोजेको के सम्पदा भएको ठाउँ, पार्टी पावर भएको ठाउँ होइन, गाडीको धुवाले पनि सम्पदालाई हानि गरिरहेछ होइन। नबुझेको मान्छेलाई केही पनि थाहा छैन भन्छ, धेरै हानि गरिरहेछ कि। त्यसकारण चाहिँ त्यो ठाउँमा चाहिँ गाडी लानु हुँदैन, त्यो भ्याकल निषेध गर्नुपर्छ। हाम्रो पहिचान, हाम्रो संस्कार देखाउनुपर्छ। पूर्व लिच्छवीकालीनका के के छ सम्पदाहरू, त्यहाँ भएका अरू सम्पदाहरूको गतिविधि के के हो, त्यो गतिविधिलाई देखाउनुपर्छ। हाम्रा अग्रजहरूले छोडेर गएका सांस्कृतिक कार्यक्रमहरू देखाउनुपर्छ भन्ने हिसाबले हामी लागि परेका छौँ। त्यसमा महानगरपालिकाले पनि बजेट विनियोजित गरेछ, नगराइन गरेको छ। त्यसलाई अझ व्यवस्थित ढङ्गले समिति बनाउने हो कि होइन, यी इत्यादि जीवन्त कसरी बनाउने भन्ने कुरामा होइन, को कोसँग हामीले छलफल गर्ने, को कोसँग सल्लाह गर्दाखेरि जीवन्त हुन्छ भन्ने कुरामा हामी मसिनो ढङ्गले अध्ययन गरिरहेका छौँ।
त्यसलाई जीवन्त नै बनाउनु पर्यो।
अघि भने सम्बन्धित जुनसँग ठोक्छ त्यो सम्बन्धित विज्ञहरूसँग हामी छलफल गरिरहेछौँ। जीवन्तै बनाउनु हो। तपाईँले भनिरहँदाखेरि अरू विकास निर्माणको कुरा मका बनिरहेछ, सानो गोचरण अहिले फुटबल मैदान बनिरहेछ। त्यसै गरी पहेँलो पुल होइन, व्यक्ति विशेषको नाममा गएको जग्गा 6 रोप्ने, लगभग 6 रोप्ने जग्गा छ, हामीले फर्काएर ल्यायौँ, अहिले पार्क बन्दैछ।
अहिले पार्क बन्दैछ।
त्यसै गरी स्केटबोर्ड बन्दैछ, त्यहाँसँगै बुद्ध विहार छ। बुद्ध विहार फेरि बुद्ध विहारै चाहिँ मौलिक रूपमा विहार देख्ने गरी हामीले बनाउँदैछौँ नरबुद्ध होइन।
नरबुद्ध विहार।
धनगढीमध्ये एउटा सटल बनिसकेको छ होइन, त्यहाँ पार्क बन्दैछ। त्यसो पञ्चधारा र ढुङ्गे धारा 4-5 छ, त्यो ढुङ्गे धाराहरूमा पानी कसरी ल्याउने भनेर अध्ययन भइरहेछ। यो के अरे पञ्चकुमारी मैदेवीको अन्तिम चरण त्यो चाहिँ अन्तिम चरण पुगिसकेको छ।
काम धेरै भइसक्यो।
भाटभरि नै ढुङ्गे धारा बन्दैछ। तपाईँलाई ढल सडक भनेको त होइन, हामीले पहिलो प्राथमिकता राखेको छैन। हाम्रो पहिलो प्राथमिकता भनेको हाम्रो सम्पदा जोगाउने हो, हाँडीगाउँ पहिचान देखाउने हो होइन। यी इत्यादि कुरालाई चाहिँ हामीले देखाउने हो। काम त हामीले धेरै गरिरहेको छौँ वासी, तर पहिलो प्राथमिकता भनेको हाँडीगाउँ हो।
तर पहिलो प्राथमिकता
हाँडीगाउँ नै रहेन भने अरू विकासको काम छैन।
अरू विकासको काम छैन। त्यसकारण पनि हाँडीगाउँको पहिचान मौलिकता संरक्षण गर्ने अभियानै यहाँहरू हुनुहुन्छ।
हजुर
पक्कै पनि यहाँहरूको सफलताको कामना गर्छु। समय दिनुभयो यहाँलाई धेरै धेरै धन्यवाद।
हजुर, हस्, धन्यवाद।
दर्शकवृन्द, हाँडीगाउँको बेग्लै महत्त्व छ। हाँडीगाउँको ऐतिहासिकता, मौलिकता र परम्परासँग जोडिएको सभ्यता जोगाउनु पनि उत्तिकै आवश्यक छ। लिच्छवीकालीन सभ्यता मौलिकता हराउँदै गएको हो कि भन्ने भान भइरहँदा त्यसलाई संरक्षण गर्ने, जगेर्ना गर्ने र पुरानै शैलीमा फेरि ती सम्पदा संरक्षण गर्ने परम्परा र स्थानीय भाषा वेशभूषालाई संरक्षण गरेर पुरानो रूपमा फैलाउनको लागि, जीवन्त राख्नका लागि पनि हाँडीगाउँ यतिखेर जुटिरहेको छ। पक्कै पनि वडा कार्यालय, जनप्रतिनिधि र स्थानीयवासीहरूको साथ सहयोगले हाँडीगाउँ जीवन्त हुन्छ भन्ने विश्वास लियौँ। आजको कार्यक्रमको निर्धारित समय सकिएको छ। भोलि पनि नयाँ विषय र प्रसङ्ग लिएर आउने नै छौँ। तबसम्मका लागि सम्पूर्ण टिमसहित म वैकुण्ठ भण्डारी बिदा माग्छु। नेपाल टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।